गण्डकीप्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री गुण्डा नाइके भनेर चिनिएका दिपक मनाङ्गे फरार भएका छन्। सर्वोच्च अदालतले गण्डकीप्रदेश सभा सदस्य मनाङ्गे अर्थात् राजीव गुरुङलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेपछि उनी फरार भएका हुन्। काठमाडौँ प्रहरीले उनलाई मंगलबारबाटै खोजी गरिरहेको थियो। उनलाई पक्राउ गर्न खोजिएको हिजैबाट सम्पर्क बिहीन छन्, प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने। सर्वोच्च अदालतले उच्च अदालत पाटनले गरेको 5 वर्ष कैदलाई सदर गर्ने फैसला सुनाएपछि उनी फरार सूचीमा परेका छन्। सर्वोच्च अदालतले मंगलबार फैसला सुनाए पनि फैसलाको पूर्ण पाठ भने सार्वजनिक गरेको छैन। फैसलाको पूर्ण पाठ सार्वजनिक गरेपछि उनको सांसद पदबारे कार्यान्वयनमा जानेछ। निर्वाचन सम्बन्धी ऐनको दफा 13 मा सांसद पदको अयोग्यता सम्बन्धी व्यवस्था रहेको छ। उक्त ऐनको उपदफा 6 मा मनाङ्गेको हकमा मिल्ने व्यवस्था छ। उक्त उपदफामा खण्ड घ र ङ मा उल्लेखित कसुर बाहेक अन्य कसुरमा 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति अयोग्य हुने भनिएको छ। यो व्यवस्था हेर्दा मनाङ्गे भर्खर मात्र सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन्। अब प्रहरीले यो फैसला कार्यान्वयनमा लगेपछि उनलाई उम्मेदवार हुन रोक लगाउनेछ। सर्वोच्चको फैसलापछि अब प्रहरीले फैसला कार्यान्वयनमा लैजानेछ। उनी थुनामा गएपछि संसद पद निलम्बन हुने कानुनविदहरूको तर्क छ। अन्तिम अदालतको फैसला कार्यान्वयनमा गएपछि सांसद पद निलम्बन हुने र त्यसबारे प्रदेश सभा सभामुखले जानकारी दिने कानुन व्यवस्थामा रहेको छ। पहिलो पटक मनाङबाट प्रदेश सभाका लागि 2074 को मङ्सिर 10 गते विजयी घोषित मनाङ्गेमाथि 2061 सालमै गुण्डा नाइके चक्रे मिलनलाई खुकुरी प्रहार गरेको आरोप लागेको थियो। सोही अभियोगमा काठमाडौँ जिल्ला अदालतले उनलाई 2 वर्ष कैद सजाय तोकेको थियो। पछि त्यो मुद्दालाई पुनरावेदन अदालत पाटनले उल्टाएर 5 वर्ष कैद सजाय सुनाएको थियो। सो फैसला उप मनाङ्गे तत्काल सर्वोच्च गएनन्। फरार रहेकै अवस्थामा 2074मा मनाङबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। 2075 वैशाख 6 गते प्रहरीले उच्च अदालतको फैसला कार्यान्वयन गराउन उनलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। लगत्तै उनलाई डिल्ली बजार कारागार चलान गरिएको थियो। कारागारमा रहेकै अवस्थामा उनले उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेका थिए। पुनरावेदन गर्ने म्याद नाघिसकेको भन्दै सर्वोच्च अदालतले उनको निवेदन दर्ता अस्वीकार गरिदियो। प्रशासनको निर्णय विरुद्ध उनी इजलासमा गए। इजलासले दर्ता गर्न अनुमति दियो। यसपछि उनको विषयमा मंगलबार सर्वोच्चले उच्चको फैसलालाई सदर गरेको हो। अब उनी पक्राउ पर्ने प्रहरीको दावी छ। उनले अब करिब 28 महिना मात्रै जेल सजाय बसे पुग्नेछ। उनले यसअघि एक पटक 2 वर्ष र अर्को पटक 8 महिना गरी 32 महिनाको कैद भुक्तान गरिसकेका छन्। मनाङ्गेको मुख्य योजनामा 2061 वैशाख 31 गते महाराजगञ्ज पानीपोखरी स्थित चाइनिज चुफाङ रेस्टुरेन्टमा अर्का गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङमाथि धारिलो हतियार प्रहार भएको थियो। उक्त घटनामा उनी पहिलो पटक 2062 सालमा ठमेलबाट पक्राउ परेका थिए। न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले गण्डकी प्रदेशका पूर्व मन्त्री समेत रहेका मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा तत्कालीन पुनरावेदन अदालत पाटनको फैसलालाई सदर गर्दै दोषी ठहर गरेको हो। 2061 सालमा दिपक मनाङ्गे उर्फ राजीव गुरुङको गुण्डा समूहले अर्का गुण्डा नाइके चक्रे मिलनमाथि तरबार प्रहार गरी हात छिनाएको थियो। ठेक्का पट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलन समूहमाथि आक्रमण गरेको थियो। ज्यान मार्ने मनसायले आक्रमण गरिएको उल्लेख गरेर मनाङ्गेमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको थियो। उक्त अदालतले सामान्य कुटपिट मात्रै भएको उल्लेख गर्दै मनाङ्गेलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। जिल्ला अदालतको फैसला विरुद्ध उक्त मुद्दा तत्कालीन पुनरावेदन अदालत पाटनमा दायर भएको थियो भने उक्त अदालतले ज्यान मार्ने उद्योगलाई मनाङ्गेलाई 5 वर्षको जेल सजाय ठहर गर्यो। तत्कालीन पुनरावेदन अदालत पाटनको फैसलालाई सर्वोच्च अदालतले सदर गरेको हो। दिपक मनाङ्गे विरुद्ध चक्रे मिलन भनिने गुण्डा नाइके मिलन गुरुङमाथि विक्रम सम्वत 2061मा काठमाडौँको महाराजगञ्जमा खुकुरी प्रहार गरेको अभियोगमा मुद्दा दायर भएको थियो। मनाङ्गे सहितको समूहले 2061 साल वैशाख 31 गते एउटा रेस्टुराँमा खाँदा खाँदै गरेका मिलन गुरुङको समूहमाथि आक्रमण गरेको उजुरी परेको थियो। मनाङ्गेको समूहले ज्यान लिने उद्देश्यले आक्रमण गर्दा आफ्ना पति मिलन गुरुङको बायाँ हात छिनालिदिएको भन्दै चक्रे मिलनकी श्रीमतीले प्रहरीमा उजुरी दिएकी थिइन्। तर मनाङ्गेले घटना भएको समयमा आफू वीरगञ्जमा रहेको दावी गर्दै त्यहाँको एक अस्पतालमा उपचार गरेको भन्ने चिकित्सकको बकपत्र अदालतमा पेश गरेका थिए। यसअघि तल्लो अदालतबाट दोषी ठहर भएका मनाङ्गेले उक्त फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। नेपाल सरकारलाई विपक्षी बनाएर दर्ता भएको पुनरावेदनमा ज्यान मार्ने उद्योगमा उच्च अदालतको फैसला सदर हुने फैसला भएको हो। न्यायाधीशहरू नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले मनाङ्गेलाई दोषी ठहर गरेको हो। गण्डकी प्रदेशमा पटक पटक मन्त्री भएका गुरुङलाई यसअघि तत्कालीन पुनरावेदन अदालतले कानुनी भाषामा ज्यान मार्ने उद्योग भनिने हत्या प्रयासमा दोषी ठहर गरेको थियो। त्यस विरुद्ध उनले विक्रम सम्वत 2075 चैत 3 गते सर्वोच्चमा पुनरावेदन दर्ता गरेका थिए।
सुरुमा मुद्दा हेरेको जिल्ला अदालतले गुरुङलाई कुटपिटको कसुरमा दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। त्यसविरुद्ध उनी हाल उच्च अदालतमा रूपान्तरण भएको तत्कालीन पुनरावेदन अदालत गए। उच्च अदालतले उनको कसुर ज्यान मार्ने उद्योग ठहर गर्दै 5 वर्षको सजाय सुनाएको थियो। सोही 5 वर्षको कैद सजाय सदर भएको हो, अदालतका प्रवक्ताले भने। गुरुङ मनाङको निर्वाचन क्षेत्र नम्बर खबाट स्वतन्त्र उम्मेदवारी दिएर विक्रम सम्वत 2079 सालको निर्वाचनमा प्रदेशसभा निर्वाचित भएका थिए। पछि उनी नेकपा एकीकृत समाजवादी प्रवेश गरेका थिए। प्रदेशसभामा निर्णायक मत आफूसँग भएपछि गुरुङले यसअघि भौतिक पूर्वाधार मन्त्रालय लिन आफू आबद्ध भएको दल नै परित्याग गरेका थिए। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आएपछि मनाङ्गेले त्यसविरुद्ध पुनरावेदन दिन सक्छन्, तर अदालतको फैसलापछि उनको सांसद पद धरापमा पर्ने देखिएको छ। संविधानको धारा 187 र गण्डकी प्रदेशसभा नियमावलीको नियम 121मा भएको व्यवस्थाअनुसार मनाङ्गे पक्राउ परेको अवस्थामा उनी प्रदेशसभा सदस्यबाट निलम्बित हुनेछन्। कुनै सदस्यलाई फौजदारी मुद्दामा अदालतको फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिभर वा कुनै सदस्यले कैद भुक्तान गर्न बाँकी रहेमा वा पक्राउ परी कैद भुक्तान नगरेसम्मको अवधिभर त्यस्तो सदस्य स्वत निलम्बन भएको मानिनेछ, प्रदेशसभा नियमावलीमा भनिएको छ। प्रदेशसभा निर्वाचन ऐनले सङ्गठित अपराध र कर्तव्यज्ञान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्तिलाई प्रदेशसभा सदस्य बन्न अयोग्य ठहर गरेको छ। अदालतबाट प्रदेशसभा सदस्य बन्न अयोग्य ठहर भएको व्यक्तिको सांसद पद खारेज हुने प्रदेशसभा निर्वाचन ऐनमा भनिएको छ। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी ज्यान मार्ने उद्योग सम्बन्धी कसुर नैतिक पतन देखिने फौजदारी अभियोग रहे वा नरहेको भन्ने स्पष्ट कानुनी व्यवस्था नभएका कारण मनाङ्गेको सांसद पद तत्काल खारेज नभई निलम्बन मात्रै हुन सक्ने बताउँछन्। प्रदेशसभा निर्वाचन ऐनमा भ्रष्टाचार, जबरजस्तीकरण, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा अन्तिम फैसला मार्फत सजाय पाएको अवस्थामा प्रदेशसभा सदस्य पदमुक्त हुने व्यवस्था रहेको छ। मनाङ्गे सांसद बन्न नै अयोग्य रहेको अर्को मुद्दा संवैधानिक इजलासमा विचाराधीन रहेका कारण उनको पदबारे उक्त मुद्दाबाट छिनोफानो हुन सक्ने कानुनका जानकारहरूले बताएका छन्। यसरी 2 दशक अघिको घटनाले जेल जानुपर्ने अवस्थामा पुगेका गण्डकी प्रदेशका पूर्व मन्त्री तथा सांसद राजीव गुरुङ उर्फ दिपक मनाङ्गे सम्पर्क बिहीन भएका छन्। ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतले दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाए लगत्तै उनी बेपत्ता भएका हुन्। गुण्डा नाइके चक्रे मिलनलाई खुकुरी हानेर ज्यान लिन खोजेको 20 वर्ष पुरानो मुद्दामा सर्वोच्चले मनाङ्गेलाई दोषी ठहर गर्दै 5 वर्ष जेल सजाय तोकेको थियो। त्यस लगत्तै प्रहरीले उनको खोजी कार्य गरेको थियो, तर अहिलेसम्म फेला परेका छैनन्। उनलाई फरार सूचीमा राखेर खोजी गरिरहेको प्रहरीले जनाएको छ। गण्डकीप्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता बाबुराम गौतमले मनाङ्गेसँग सम्पर्कको प्रयास भइरहेको बताएका छन्। अलग अलग सिम कार्ड प्रयोग गर्ने भएकोले सम्पर्कमा समस्या परेको उनको भनाइ छ। यता सर्वोच्चको फैसलासँगै मनाङ्गेको सांसद पद पनि निलम्बनमा पर्ने निश्चित भएको छ। निर्वाचन सम्बन्धी ऐनमा फौजदारी कसुरमा अदालतबाट सजाय तोकिएका व्यक्ति उम्मेदवार हुन अयोग्य हुने व्यवस्था छ। ऐनको दफा 13 मा 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति निर्वाचनमा उम्मेदवार हुन अयोग्य रहने प्रष्ट उल्लेख छ। ऐनको यो व्यवस्थाले मनाङ्गेको प्रदेशसभा सदस्य पदको उम्मेदवारी गैरकानुनी ठहरिने भएकोले सांसद पद निलम्बनमा पर्ने देखिन्छ। अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि प्रदेश सभाका सभामुखले पद निलम्बन सम्बन्धी प्रक्रिया अघि बढाउने व्यवस्था छ। मनाङ्गे 2074मा पहिलो पटक सांसद निर्वाचित भएका थिए। अदालतमा मुद्दा विचाराधीन रहेको र फरार अभियुक्तको सूचीमा रहेका उनले त्यतिबेला झुठा विवरण पेश गरेर उम्मेदवारी दिएका थिए। मुद्दा विचाराधीन रहेकै अवस्थामा उनी 2079को निर्वाचनमा दोस्रो पटक प्रदेशसभा सदस्य निर्वाचित भएका हुन्। त्रिशङ्कु संसदको फाइदा उठाउँदै दुवै कार्यकालमा उनी पटक पटक मन्त्री समेत भएका थिए। सर्वोच्च अदालतले दोषी ठहर गरेसँगै गण्डकी प्रदेशका सांसद दिपक मनाङ्गे पदमुक्त हुने भएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 तथा निर्वाचन आयोग ऐन 2073 अनुसार उनले सांसद पद गुमाउने भएका हुन्।
कर्तव्य ज्यानसम्बन्धी कसुरमा 20 वर्षभन्दा कम सजाय पाएको व्यक्ति सजाय भुक्तान गरेको मितिले 6 वर्षसम्म उम्मेदवार बन्न अयोग्य हुने कानुनी व्यवस्था छ। साथै सदस्य पदमा निर्वाचित कुनै पनि व्यक्ति उल्लेखित कानुनअनुसार अयोग्य ठहर भएको खण्डमा संसदबाट पदमुक्त हुने व्यवस्था प्रतिनिधि सभा र प्रदेश सभा ऐनको दफा 16 मा गरिएको छ। उक्त दफाको उपदफा 2 अनुसार पदमुक्त भएको जानकारी आयोगले सम्बन्धित व्यक्तिलाई दिनुपर्छ। साथै पदमुक्त भएको सूचना नेपाल राजपत्रमा समेत प्रकाशित गरिनेछ। मनाङ्गेले ठमेल क्षेत्रलाई आफ्नो अपराधको आधार क्षेत्र बनाउँदा उता चक्रे मिलन भनिने मिलन गुरुङले भने काठमाडौँको चक्रपथ क्षेत्रलाई आफ्नो अपराधको आधार क्षेत्र बनाए। दुवैबीच दुश्मनीको सम्बन्ध थियो। समूहका सदस्यहरूबीच मारपिट चलिरहन्थ्यो। प्रहरी हैरान थियो, तर उनीहरूले एकले अर्कालाई सिधै आक्रमण भने गरेका थिएनन्। त्यो सीमा पनि पार गर्दै मनाङ्गेले चक्रेमाथि तरबार हाने। आक्रमणमा उनको हात छिनेको थियो। चिकित्सकहरूले उनको हात त जोडिदिए, तर पहिलाको अवस्थामा फर्किन सकेन। यो घटना 2061को भए पनि लामो समय कानुनी लडाईँ चलिरह्यो। दुवै बीचको दुश्मनी कायमै थियो। मनाङ्गेसहित उनका समूहका सदस्यमाथि प्रारम्भमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा चल्यो। चक्रेमाथि आक्रमणमा संलग्न भएको भन्दै मनाङ्गेसँगै गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामा प्रतिवादी बनेका थिए। लामा अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छन्।